जाँदैछौँ। माथि छ। भिडियोमा गएर लाइक सब्सक्राइब गरिदिनु है। साथीहरू, गुड मर्निङ अनि welcome and welcome back to my YouTube channel. म फेरि पनि आइसकेँ हजुरहरूको सामने न्यु डे न्यू भ्लग लिएर। हिजोको भिडियो एकदम मन पराइदिनु भएको थियो, आज पनि मन पराइदिनु होला। साथीहरू, हामी चाहिँ जाँदैछौँ तल रातखैरा भन्ने ठाउँमा, त्यहाँ चाहिँ घुम्ने जस्तो ठाउँ छ, त्यहाँ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ। अहिले चाहिँ बेलुकाको कति 4:30 5 बज्न आँटिसक्यो। हामी यति बेला अहिले चाहिँ अनएक्सपेक्टेड प्लानिङ भयो, त्यही भएर यहाँ हेर्नु, यहाँ आँप कति ठुला भइसकेको छन् गाइज। जाँदैछौँ हामीहरू। बाटो चाहिँ दुईवटा छ गाइजहरू, कताबाट जाने हो। जान चाहिँ हामीलाई 1 घन्टा जति लाग्छ। हेर हेर, सब्सक्राइब गर। हामी जान्छौँ उता पारि डाँडो हो है गाइजहरू, त्यहाँ डाँडामा हामी कति बेला पुग्ने हो। हामी यति बेलासम्म यहीँ छौँ, 5 बजिसक्यो। डाँडा छ त्यहाँबाट। गाइज, हामी चाहिँ यहाँ नजिक आइसक्यौँ, अब धेरै छैन, बाटो चाहिँ अप्ठ्यारो छ। अब भिरै भिरो जाने, त्यहाँ टपमा छ जाने, माथि खोला पनि छ। हेर्दै गर्नु होला है भिडियो, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यो भ्लग चाहिँ मेरो सेकेन्ड भ्लग रहेको छ, कहिले अपलोड गर्छु थाहा छैन। यहाँ चाहिँ यस्तो भिड छ, अब कहाँबाट जाऊँ म गाइजहरू। क्यामेरा एङ्गल कस्तो हुँदैछ I don't know साथीहरू। यहाँ चाहिँ
अता पता रहेन।
हामी सानोमा पौडी खेल्न आउने ठाउँ हो, हेर्नु कति गहिरो छ यहाँ, अहिले पनि यति जति आउँछ होला। घर आऊ जाम हामी गाइजहरू, तपाईँ मसँगै घुम्नुहुन्छ, मेरो भिडियोले हेरेर इन्जोय गर्नु होला। हामी चाहिँ यहाँ अहिले यो बाटोको यस्तो रिस्क लिएर जाँदैछौँ, बाटो चाहिँ डेन्जर रहेको छ, हेर्नु होला। कसरी पुग्छौँ हामी, हामीसँग पनि घुम्नुहोस्, म घुमाउँछु तपाईँलाई।
हामीसँगै जानु होला हजुरहरू पनि।
गाइज, हामी चाहिँ यो चाहिँ हाम्रो गाउँ रहेको छ, यो चाहिँ सानो डाँडा हो। म तपाईँलाई चाहिँ माथिबाट देखाउँछु, माथि झन् ठुलो छ, यस्तो दामी ब्युटिफुल देखिन्छ। आउनु तपाईँ पनि आइपुग्न आँटिसक्यौँ, आउनु। गाइज, हामी चाहिँ अहिले धौबाट बसेछौँ, भर्खरै आइपुग्यौँ। यहाँ चाहिँ मान्छेहरू पनि आउनुहुन्छ। यो चाहिँ अहिले टुरिस्ट एरिया जस्तै भइसकेछ, तपाईँले देख्न सक्नुहुन्छ सिन। हेर्नु यहाँ म देखाउँछु गाइज, यहाँ आयो भने चाहिँ सुकुन हुन्छ। हाम्रो गाउँ चाहिँ त्यो हो, देख्न सक्नुहुन्छ। घर पातटाकुरा बजार रहेको छ त्यो। अनि त्यहाँदेखि त्यो पारीको येल्लो कलरको बोर्डिङ हो भने ऊ त्यो व्हाइट एन्ड येल्लो म पढेको सानोको स्कुल हो। हुन्छ, त्यहीदेखि हामी यस्तो स्ट्रगल गर्दै गर्दै आयौँ हामी। यहाँ वरिपरि जङ्गल छ, यहाँ आयो भने रिफ्रेसमेन्ट हुन्छ, सुकुन हुन्छ। गाइजहरू, हामी चाहिँ यहाँ आफ्नो लोकेसनमा आइपुग्यौँ। यहाँ चाहिँ तिनी साथीहरूले कोहीले भिडियो बनाइरहेछन्, कोही चाहिँ तल बसेछन्, त्यताको हो। यताबाट चाहिँ भर्खरै गइसके कोही। यता चाहिँ ठुलो जङ्गल छ। हामी चाहिँ के सोचेर आएको थियौँ भने यता घाम आउँछ, यहाँबाट चाहिँ दामी सिन देखिन्छ कि, तर आज चाहिँ घाम बादलले गर्दा गइसकेको छ, त्यही भएर भएन। यता चाहिँ जङ्गल छ, यता चाहिँ हामी च्याउ खोज्न पनि आउँछौँ है गाइजहरू। गाइजहरू, हामी चाहिँ अब घर फर्किन आँटिसक्यौँ। अहिले चाहिँ सबै मान्छेहरू पनि गइसक्नुभयो, हामी चाहिँ यहाँको लास्ट रहेको छौँ। अहिले चाहिँ ढिलो भएको छ, गरम है साथी। अटो पाइन्न, अचार साँझ भएको छ गाइज, हामी त्यही भएर अटोमा जान्छौँ। यहाँ चाहिँ देख्न आउने ठाउँ है, यहाँ चाहिँ किसिम किसिमका च्याउहरू पाइन्छन् गाइजहरू। यहाँ चाहिँ हामी तिनजना आएको थियौँ। आऊ अब देखियो, त्यो बाटो बनाएर रहेछ यहाँ चाहिँ अहिले। त्यो अघि मैले देखाएको थिएँ नि गाइज, त्यो गाडी खसेको भन्ने, त्यो चाहिँ अलि माथि हो है, म देखाउँछु। गाडी खसेर मान्छे कति धेरै बित्नु भएको गाइज। क्यामेरा एङ्गल कस्तो हुँदैछ अहिले चाहिँ यहाँ ब्याकग्राउन्डमा पुरा ग्रिन आयो होला, पुरा यहाँ बोट बिरुवाले पनि त्यो पात फेरिसकेको छ। अहिलेको वसन्त ऋतु चाहिँ एकदमै मनपर्छ मलाई। अहिले चाहिँ फुलहरू फुल्ने, फल फल्ने समय हो अहिले। त्यो ऊ खसेको, गाडी खसेको चाहिँ यहाँ नजिकै आउन आँटिसक्यो, म तपाईँलाई देखाउँछु। अनि मेन रोड पनि आउन आँटिसक्यो। हामी चाहिँ ढिलो भएको छ, त्यही भएर गएछौँ। रोड चाहिँ आइसक्यो, त्यहाँ चाहिँ बाटो खनेको छ, त्यही हो मेन रोड। गाइजहरू, हाम्रो गाउँठाउँ कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। यहाँ चाहिँ अहिले बाटो एकदमै चौडा बनाएको छ, दुई लाइने सडक खण्ड। यहाँ चाहिँ ठुलो त्यही दाङ तुलसीपुरदेखि पश्चिम चिराघाटसम्म बनाउँदै आएको छ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यो भम्के भन्ने ठाउँमा चोकमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब अटो पनि देख्न सक्नुहुन्छ गाइजहरू, अटो पनि आउँछ। म तपाईँलाई गाडी खसेको ठाउँ पनि देखाउँछु गाइज। गाडी खसेको ठाउँ चाहिँ यही हो। पहिला चाहिँ यो यस्तो सेफ्टी थिएन, त्यही भएर यहाँ अहिले यस्तो सेफ्टी लगाएको छ गाइजहरू। यहाँ चाहिँ अब अटो पनि आउने बेला। गाइज, हामी चाहिँ अहिले अप्ठ्यारो बाटोबाट जाँदैछौँ। यता देख्न सक्नुहुन्छ, यहाँ कोही गइसके। यहाँ चाहिँ अप्ठ्यारो छ बाटो, हामी पनि जान्छौँ, कसरी जान्छौँ हेर्नु होला गाइज। यो चाहिँ बाटो एकदमै अप्ठ्यारो छ। सोल्टिनाहरू गइसक्यो अगाडि, म चाहिँ यहाँ सोल्टिनासँग आएको थिएँ, सोल्टिनासित अनि बहिनीसित, बहिनी नै दिदीसित आएको थिएँ। यहाँ चाहिँ यो बाटो बनाउने, त्यही भएर माटो यस्तरी खसालेछ यो भम्के भन्ने ठाउँमा गाइजहरू। यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो छ, रिस्क, बी केयरफुल भएर हिँड्नुपर्छ गाइजहरू। है अब्बा, यता चाहिँ बाख्रा चराउने मान्छे हुन्छन्। काँक्रा चाहिँ यताबाट किनेको, यहाँ चाहिँ तरकारीको लगाएको छन्। गाइज, हाम्रो गाउँको बाटो कस्तो नराम्रो नभन्नु होला। यहाँ चाहिँ पुल पनि बन्दैछ नि फेरि, यो पुल बनि सिद्धे पछाडि यहाँ चाहिँ बाटो बन्ने पनि धमाधम बाटो बन्छ। यहाँ चाहिँ ग्वालाबाट आउनुभयो यहाँ अङ्कलहरू, ग्वालबाट आउनुभयो? ए, यहाँ चाहिँ हाम्रो पुल बन्दैछ है गाइजहरू। यहाँ पुल बन्छ, त्यसपछि बाटो बन्छ। कस्तो लाग्छ हाम्रो गाउँघर भन्नु होला। यहाँ चाहिँ हामी सानोमा पौडी खेल्न आउँथ्यौँ। यहाँ चाहिँ यस्तो भयो माछा मार्न आउँथ्यौँ अरूभन्दा। ठ्याक्कै यो पुलको मुनि हामी त्यो चुन्नी थापेर माछा मार्थ्यौँ गाइजहरू। समयसँगै सबै चेन्जेस हुँदैछ। यहाँबाट म तपाईँलाई टक्क देखाउँछु ल, हेर्नु। यो पुल बन्न लागेको कति वर्ष भयो अङ्कल?
हजुर?
यो पुल बन्न लागेको कति वर्ष भयो?
भर्खर बाबु आयो भान्जा म।
हो?
फागुन महिना चैत महिना आएको।
ए, यो पुल बन्न लागेको चाहिँ गाइज 1.5 वर्ष भयो। यहाँ पनि भर्खर आउनुभएको रहेछ। ए गाइजहरू, यहाँ चाहिँ बाटो एकदमै ठुलो भएको छ। यहाँ चाहिँ हेर्नु यता यस्तो भएको छ। अहिले चाहिँ शीतलमा, हामी शीतलमा हिँडिरहेको छौँ। यहाँ चाहिँ मेरो मामा घर। साझा मेरो भिडियोमा गएर लाइक सब्सक्राइब गरिदिनु है।
ल हुन्छ है भन्छ।
कसले चलाउँछ? बुढीले?
बुढीले चलाउँछ।
म चाहिँ गाइज यहाँ यसरी फकाउँदैछु गएर है।
ल।
त्यहाँ चाहिँ आन्टीहरू पनि हाँस्नु भएको छ भिडियोमा देखेर। बाख्रा ग्वालाबाट आउनुभएछ सबैजना। भिडियोमा देखिनुहुन्छ कि तपाईँ युट्युबमा? ल गाइजहरू, म चाहिँ हाम्रो गाउँमा आइसकेँ। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ। यहाँ चाहिँ बाटो बनेको छ, बन्दैछ ठुलो बाटो, देख्न सक्नुहुन्छ गाइजहरू। अहिले चाहिँ क्या दामी घाम लागेछ। यहाँ चाहिँ कुकुर पनि छ। मलाई चाहिँ कुकुरदेखि लास्टै डर लाग्छ गाइजहरू। यहाँ चाहिँ नाली खनिसकेको छ, हाम्रो उता खन्दैछ घर अगाडि। यो चाहिँ हाम्रो चौर रहेको छ, त्यो चाहिँ म पढेको स्कुल। स्कुल चाहिँ दुईवटा छ, यता पनि छ, यता पनि छ। त्यो चाहिँ कृषिको भवन हो, म पढेको। यहाँ चाहिँ ठुलो फिल्ड रहेको छ, यहाँ बाटो बनाउँदैछ जताततै, उतैबाट बनाउँदै आएको छ बाटो। यहाँ चाहिँ फुटबल खेल्ने ठुलो ग्राउन्ड छ, फुटबल खेल्नुहुन्छ सबैजना साथीहरू खेल्छन्। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको मेरो भिडियो चाहिँ नयाँ भिडियो, केही भुलचुक भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। सबैजनाले माया गरिदिनु होला। I hope सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब आउने दिनमा अझै म राम्रो यस्तै भिडियो बनाउन चाहन्छु।
भन्दै बाई बाई साथीहरू, I love you all.